समृद्धिपोस्ट.कममा कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालज्यूलाई स्वागत छ।
धन्यवाद।
हामी उहाँसँग कञ्चनपुरमा यो सुर्तीजन्य र मदिराजन्य वस्तुहरूको होर्डिङ बोर्डका बारेमा कुरा गर्छौँ। कञ्चनपुरमा यो होर्डिङ बोर्डहरू लगाएर मदिराजन्य र सुर्तीजन्य वस्तुहरू बिक्री भइरहेको छ, यसलाई नियन्त्रण गर्न के पहल हुँदैछ सरको तर्फ?
यो कानुनबाट निषेधित काम हो। तपाईँले जुन कुरा भनिराख्नु भएको छ, होर्डिङ बोर्ड राखेर चाहिँ मदिराजन्य पदार्थहरूको विज्ञापन गर्नु अथवा चाहिँ गएर चाहिँ नि सुर्तीजन्य पदार्थको विज्ञापन गर्ने खालको कुराहरू हामीले त्यसलाई नियन्त्रण गर्नुपर्ने भन्ने कुरा विगतदेखि चलन पनि हो। त्यसमा काम पनि गरिराखेको अवस्था चाहिँ छ। मैले ठ्याक्कै प्रत्यक्ष रूपमा त यसो हिँड्दाखेरि देखेको चाहिँ छैन, तर यहाँले प्रश्न उठाइसकेपछि हामी यसलाई अलिकति फेरि प्रहरीलाई पनि परिचालन गर्छौँ। यसमा डाइरेक्ट रूपमा जोडिन आउने हाम्रो चाहिँ स्वास्थ्य कार्यालय पनि छ, सबैसँग संयोजन गरेर यदि कसैले चाहिँ नि कानुनले निषेधित गरेको कुरामा होर्डिङ बोर्ड राखेको पाइयो भने हामी त्यसलाई हटाउन पनि लगाउँछौँ र प्रचलित कानुन बमोजिमको कारवाही पनि गर्छौँ।
कैलालीमा धेरै जस्तो ठाउँमा हटिसकेको छ, टिकापुरदेखि ल्याएर यो अत्तरिया, लम्की, धनगढीसम्म हटिसकेको छ। चाँडै यता पनि तपाईँहरूले पहल गर्नु।
त्यसमा हामी पहल गर्छौँ र यो विषयमा चाहिँ तपाईँ मार्फत सबै कञ्चनपुरवासी नागरिकहरूमा पनि मैले के अनुरोध गर्न चाहन्छु भनेर भन्दाखेरि चाहिँ यो कानुनले निषिद्ध गरेको कुरा र यसले जनस्वास्थ्यमा गम्भीर रूपमा चाहिँ प्रभाव पार्ने विषय भएको कारणले गर्दाखेरि यसलाई हटाउनको निम्ति यहाँहरूले पनि जो जसले कतै राख्नु भएको छ भने त्यसले आफै हटाइदिनुहोस् र अरूले पनि हामीलाई जानकारी दिएर चाहिँ सहयोग गरिदिनुहोस् भनेर म चाहिँ अनुरोध गर्न चाहन्छु।